नेपाल वेयरहाउस कम्पनी लिमिटेडले आर्थिक वर्ष ७९/८० को चौथो त्रैमासिक अस्थायी वित्तीय विवरण सार्वजनिक गरेको छ। यो विवरण कम्पनीको हालको वित्तीय स्थिति, सम्पत्ति र दायित्वको समग्र चित्रण चाहिँ गरेको छ। कम्पनीको वित्तीय स्थिति अर्थात् एसेट अथवा नन करेन्ट एसेटको कुरा गर्ने हो भने जस्तै प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट हैन, कम्पनीको चाहिँ रु ८.७५.६३ करोड लगाएको थियो लगानी। यो लगानी अघिल्लो त्रैमासिकको तुलनामा चाहिँ उल्लेखनीय रूपले बढेको छ। अघिल्लो वर्षको यसै अवधिको यो रकम चाहिँ ६०५.८८ करोड मात्र थियो। यसैले कम्पनीको भौतिक संरचना र उपकरणहरूमा चाहिँ ठुलो लगानी गरेको चाहिँ हामी देख्न सक्छौँ। अर्थात् यो कम्पनीको चाहिँ दीर्घकालीन सम्पत्तिहरू जस्तै भौतिक सम्पत्ति, प्रपर्टी, प्लान्ट, इक्विपमेन्ट हैन, निर्माणाधीन परियोजनाहरू, क्यापिटल वर्क इन प्रोग्रेस हैन, अव्यवहारिक सम्पत्ति जसलाई चाहिँ हामी इन्टान्जिबल एसेट्स नै भन्छौँ हैन, अनि स्थगित कर सम्पत्ति, डिफर्ड ट्याक्स एसेट भन्छ यसलाई हैन। २०८०/८१मा चाहिँ यसको कुल मूल्य चाहिँ १ अर्ब ४९ करोड चाहिँ रहेको छ, जुन अघिल्लो वर्षको तुलनामा चाहिँ वृद्धि भएको चाहिँ छ है साथीहरू। करेन्ट एसेट्स जस्तै कम्पनीको चालु सम्पत्ति हैन, जसलाई चाहिँ अब जस्तै व्यापारबाट प्राप्त हुने रकम जस्तै ट्याक्स रिसिभेबल भन्छ, नगद क्यास हुन्छ हैन, कर सम्पत्ति र अन्य चालु सम्पत्तिहरू पनि समावेश हुन्छ हैन। यसको कुल मूल्य चाहिँ १२ करोडको रहेको छ भने जुन अघिल्लो वर्षको तुलनामा चाहिँ कमी भएको चाहिँ छ है। अब तपाईहरुले कुल सम्पत्ति देख्न सक्नुहुन्छ १ अर्ब ६१ करोड देख्न सक्नुहुन्छ हैन, जुन चाहिँ चैतको चाहिँ २०८० अघिल्लो वर्षको हेर्ने हो भने चाहिँ १ अर्ब ५२ करोड तपाईले चाहिँ देख्न सक्नुहुन्छ भनेपछि अलिकति वृद्धि चाहिँ भएको छ। यो कुरा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। इक्विटी एन्ड लियाबिलिटिजको कुरा गर्ने हो भने चाहिँ कम्पनीको नकारात्मक परिणाम देखाइरहेको छ हैन। कुल इक्विटी पनि केही कमी आएको छ। नन करेन्ट लियाबिलिटिज कम्पनीको दीर्घकालीन ऋणहरू पनि अघिल्लो वर्षको तुलनामा चाहिँ धेरै वृद्धि देख्न सक्छौँ हैन। करेन्ट लियाबिलिटिज जस्तै जसमा चाहिँ व्यापारबाट तिर्न पर्ने रकम, ट्रेड पेएबल हैन, अन्य वित्तीय दायित्वहरू हैन, यो सबैमा चाहिँ हामीले उल्लेखनीय वृद्धि देख्न सक्छौँ भनेपछि कुल दायित्वहरू चाहिँ १ अर्ब रहेको छ, जुन अघिल्लो वर्षको तुलनामा चाहिँ वृद्धि भएको चाहिँ हो। अर्को नेपाल वेयरहाउस कम्पनी लिमिटेडले आर्थिक वर्ष २०८०/८१ को चाहिँ चौथो त्रैमासिक नाफा नोक्सान विवरण र अन्य सामान्य आयोजना विवरण हैन ३१ असार २०८१ सम्मको चाहिँ सार्वजनिक गरेको नै छ। आम्दानी जस्तै इन्कम फ्रम अपरेसन सञ्चालनबाट आम्दानी ३१ असार २०८१ सम्म रु १२ करोड ७७ लाख रहेको छ, जुन अघिल्लो त्रैमासिकमा चाहिँ ६३ लाख ३२ हजार र आर्थिक वर्ष ७९ र ८०मा चाहिँ २६ लाख देख्न सक्छौँ भनेपछि यसले के देखाउँछ भनेपछि कम्पनीको आफ्नो व्यावसायिक आम्दानी चाहिँ उल्लेखनीयले चाहिँ सुधार भएको हामी देख्न सक्छौँ। अदर इन्कममा तपाईँले देख्न सक्नुहुन्छ २ करोड रहेको देख्न सक्छौँ भनेपछि जुन अघिल्लो त्रैमासिकमा चाहिँ जम्मा ३१ लाख मात्र देख्न सक्छौँ भनेपछि टोटल इन्कम कुल आम्दानी चाहिँ हामीले जस्तै १४ करोड हामी देख्न सक्छौँ, ८४ लाख भनेपछि यसले के देखाउँछ भन्दाखेरि चाहिँ कम्पनीकोमा चाहिँ आयमा चाहिँ जुन इन्कममा चाहिँ वृद्धि भएको छ भन्ने कुरा चाहिँ जानकारी गराइरहेको छ। अब एक्सपेन्सेस अर्थात् खर्चको कुरा गर्ने हो भने चाहिँ डाइरेक्ट अपरेसन एक्सपेन्सेस हैन, अघिल्लो वर्षको तुलनामा चाहिँ खर्चहरू चाहिँ अलिक धेरै गरेको यो कम्पनीले हामी देख्न सक्छौँ, जस्तै इम्प्लोइमेन्ट बेनिफिट, कर्मचारीलाई दिने खर्चहरू हैन, अनि अदर एक्सपेन्सेस हैन, यिनीहरूमा चाहिँ अलिकति बेसी खर्च गरेको हैन। ग्रस प्रफिट पनि तपाईँको कुल नाफा खर्च भन्छ यसलाई कटाएर चाहिँ नकारात्मक हामीले देखेको छौँ भनेपछि अलिकति खर्च चाहिँ बेसी गरेको, बाहिरी खर्चहरू हैन, यो चाहिँ हामीले देख्न सक्छौँ है। कर्मचारीहरूलाई सुविधाहरू अलिक धेरै दिएको हैन, यो यावत कुराहरू चाहिँ हामीले अलि यहाँ चाहिँ नकारात्मक देख्न सक्छौँ। नेपाल वेयरहाउस कम्पनीको अर्निङ बिफोर इन्ट्रेस्ट डेप्रिसिएसन हैन को कुरा गर्ने हो भने चाहिँ नाफा चाहिँ एकदम नकारात्मक हामी देख्न सक्छौँ भनेपछि समग्रमा भन्दाखेरि चाहिँ कम्पनीले सञ्चालन हैन आम्दानीमा सुधार गरेको भए पनि प्रत्यक्ष सञ्चालन खर्च जस्तै कर्मचारीलाई दिने सुविधा हैन, अन्य खर्च धेरैमा चाहिँ तपाईँको चाहिँ खर्च धेरै गरेको देख्न सक्छौँ हैन। नगद प्रवाहमा अभाव देखिएको छ कम्पनीको लागि, नाफामा चाहिँ अलिकति यसले चाहिँ नकारात्मक बनाएको त छ। कम्पनीले चाहिँ वित्तीय दबावको चाहिँ सामना गरिरहेको छ देख्न सक्छौँ हैन, किनकि नाफाभन्दा खर्च धेरै गरेको छ अनि अलिकति बाहिरी खर्चहरू चाहिँ धेरै गरेको छ भने चाहिँ समग्रमा के भन्नु पर्यो कम्पनीको बारेमा चाहिँ अलिक कम्पनी चाहिँ घाटामै रहेको छ। नाफा कम गर्न खर्च व्यवस्थापन र आय वृद्धि गर्न चाहिँ आवश्यक छ एकदमै देखिन्छ यो कम्पनीको लागि। नेपाल वेयरहाउस कम्पनीको अब सेयर बजारमा प्रत्यक्ष र अप्रत्यक्ष के के असर पार्छ भन्ने भिडियो पनि हामी लिएर आउने नै छौँ। आशा गर्दछौँ तपाईहरुलाई हाम्रो आजको जानकारी मन पर्यो। यस्तै थप जानकारीको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ।
धन्यवाद।